हेलो एभ्रिवन अनि नमस्ते सबैजनालाई। जति पनि सिए एस्पिरेन्टहरू हुनुहुन्छ, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानल मेडिकल इन्ट्रान्स नेपालमा। सो भर्खर चाहिँ एमइसीले आज चाहिँ हजुरको एउटा इम्पोर्टेन्ट नोटिस चाहिँ निकालेको छ हजुरको अनलाइन प्रायोरिटी सेटिङ बारे नै। सो हजुरको सुरुमा एमइसीले अनलाइन प्रायोरिटी सेटिङको बारेमा जुन नोटिस निकालेको थियो त्यो चाहिँ मङ्सिर 18 गतेदेखि मङ्सिर 24 गतेसम्म अनलाइन प्रायोरिटी सेटिङ गर्न सक्नुहुन्छ 4 बजेसम्म है त। मङ्सिर 24 गते 4 बजेसम्म गर्न सक्नुहुन्छ भनेर चाहिँ भनेको थियो है त। बट जति पनि सिए एस्पिरेन्टहरू हुनुहुन्छ, हिजो आफ्नो प्रोफाइलमा लगइन गरेर एकचोटि आफ्नो अनलाइन प्रायोरिटी सेटिङ चेक गर्न खोज्नु भएको थियो होला भने सर्भर चाहिँ डाउन भएको भन्ने चाहिँ कम्प्लेन धेरै स्टुडेन्टहरूको चाहिँ आएको थियो है त। मलाई पनि धेरैजनाको चाहिँ म्यासेज आएको थियो कि दाइ सर्भर डाउन भनिरहेछ अथवा इरोर भनिरहेछ, मेरो त खुलि नै रहेको छैन, अब मैले आफ्नो अनलाइन प्रायोरिटी सेटिङ जुन गरेको छु त्यो ठिक छ कि ठिक छैन, मैले त हेर्नै पाइरहेको छैन। अनि त्यसपछि टाइम सकिएपछि एउटा कन्फर्मेसन पेज आउने कुरा थियो, त्यो पनि आएको छैन। त्यस्तो कम्प्लेनहरू धेरै चाहिँ आएको थियो। एमइसीसँग पनि त्यो सर्भर डाउन भएको कुराहरू चाहिँ कम्प्लेन चाहिँ गएको थियो। त्यसैले एमइसीले चाहिँ के निर्णय लिएको छ भन्दाखेरिमा कि हजुरको यो अनलाइन प्रायोरिटी सेटिङ गर्ने टाइम ड्युरेसन जुन छ नि त्यो चाहिँ इन्क्रिज गरेको छ है त। त्यहीको बारेमा यो चाहिँ नोटिस रहेको छ। यहाँ हेर्न सक्नुहुन्छ यो माथिको त्यही भएको अनलाइन प्रायोरिटी सेटिङको बारेमा। अनि यहाँ हेर्न सक्नुहुन्छ डेट आज चाहिँ यो 8 महिना 25 गते आज चाहिँ यो नोटिस चाहिँ आएको छ एमइसीबाट। अनि यहाँ सबभन्दा लास्टमा यहाँ आउनुहोस्, मैले गोलो गरेर लगाइदिएँ। हजुरको 2082 8 महिना 26 गते है त, अनि रातिको 12 बजेसम्म मङ्सिर मतलब कि मङ्सिर 26 गतेसम्म, मङ्सिर 24 गते हिजोसम्म मात्रै अनलाइन प्रायोरिटी सेटिङको डेट छ भनेर एमइसीले भनेको थियो। बट सर्भर डाउन भएको हुनाले स्टुडेन्टहरूको धेरै कम्प्लेन गएको हुनाले स्टुडेन्टहरूको कम्प्लेनलाई यसो सबै कुरा बुझेर एमइसीले चाहिँ भोलिसम्म है त, मङ्सिर 26 गते भोलि शुक्रबारसम्म चाहिँ अनलाइन प्रायोरिटी सेटिङ गर्ने टाइम ड्युरेसन चाहिँ बढाएको छ है त, रातिको 12 बजेसम्म है त। सो जसको चाहिँ अनलाइन प्रायोरिटी सेटिङ गर्ने हजुरको यदि छुटेको थियो भने हजुरले चाहिँ अथवा केही चेन्जेसहरू गर्न यदि छुटेको थियो, हिजो सर्भर डाउन थियो, धेरैले चाहिँ कम्प्लेन गर्नुभएको थियो। सो अहिले हजुरले जसले चाहिँ अनलाइन प्रायोरिटी सेटिङ गर्नुभएको थिएन तपाईँहरूले चाहिँ भोलिसम्म शुक्रबारसम्म चाहिँ आजदेखि लिएर भोलिसम्म चाहिँ रातिको 12 बजेसम्म चाहिँ गर्न सक्नुहुन्छ। अब जसले केही चेन्जेसहरू गर्न चाहनुहुन्थ्यो अथवा एकचोटि आफ्नो अनलाइन प्रायोरिटी सेटिङ हेर्न चाहनुहुन्थ्यो भने हजुरले चाहिँ त्यही सेट कलेज प्रायोरिटी भनेर चाहिँ अप्सन जुन थियो नि त्यसमा गएर हजुरले अनलाइन प्रायोरिटी सेटिङ गर्न पनि सक्नुहुन्छ। केही मोडिफिकेसन गर्न चेन्जेस गर्न चाहनुहुन्छ भने त्यो पनि गर्न सक्नुहुन्छ। रातिको 12 बजेसम्म भोलि चाहिँ टाइम चाहिँ रहेको छ है त। अनि नेक्स्ट कुरा चाहिँ धेरै स्टुडेन्टहरूको चाहिँ कुरा चाहिँ आएको थियो, दाइ मेरोमा त जुन कन्फर्मेसन पेज डाउनलोड गर्ने कुरा थियो, डाउनलोड कलेज कन्फर्मेसन पेज भनेर जुन अप्सन आउनु पर्ने थियो त्यो चाहिँ आएको छैन अप्सन भनेर चाहिँ धेरैजनाले चाहिँ भन्नुभएको छ। सो त्यसको रिजन के हुनसक्छ भन्दाखेरिमा कि हजुरको यो कलेज प्रायोरिटी सेटिङ गर्ने टाइम ड्युरेसन चाहिँ इन्क्रिज भएको छ। हजुरको शुक्रबारसम्म भोलिसम्म चाहिँ एमइसीले गरिदिएको छ राति 12 बजेसम्म। सो हजुरको time duration online priority setting गर्ने टाइम ड्युरेसन सकिसकेपछि मात्रै चाहिँ हजुरको जुन कलेज प्रायोरिटीको कन्फर्मेसन पेज छ नि त्यो मात्रै तब मात्रै डाउनलोड गर्न पाउनुहुन्छ। सो टाइम ड्युरेसन इन्क्रिज भएको हुनाले हजुरको जुन कन्फर्मेसन पेज आउने कुरा थियो त्यो चाहिँ आएको छैन है त। त्यो चाहिँ रिजन एउटा हुनसक्छ। सो अब कन्फर्मेसन पेज डाउनलोड गर्नको लागि हजुरले चाहिँ भोलि शुक्रबार राति 12 बजे पछि चाहिँ हजुरले चाहिँ डाउनलोड चाहिँ गर्न सक्नुहुन्छ। अब हजुरले सुरुमा यदि अनलाइन प्रायोरिटी सेटिङ गरिसक्नु भएको थियो भने यसो बिचबिचमा हजुरले चाहिँ आजदेखि लिएर भोलिसम्म चाहिँ हजुरले बिचबिचमा चेक गरिराख्नु होला। यदि आयो अप्सन भने डाउनलोड गर्नु होला, नत्र हजुरको 26 गते मङ्सिर 26 गते मतलब भोलि राति 12 बजे पछि नै त्यो अप्सन चाहिँ आउँछ है त। त्यो चाहिँ बुझ्नु होला। त्यसैले अब कसैको अप्सन त्यो देखाइरहेको छैन चाहिँ डाउनलोड कन्फर्मेसन पेज, त्यो कलेजको कन्फर्मेसन पेज, प्रायोरिटीको कन्फर्मेसन पेज भनेर अप्सन देखाएको छैन भने हजुर आत्तिने काम चाहिँ नगर्नु होला। धेरैजनालाई आत्तिएर मलाई चाहिँ म्यासेज गर्नुभएको छ, आत्तिनु नहोला। हजुरले यदि सुरुमा कलेज प्रायोरिटी सेट गरेर सेभ गरिदिनु भएको थियो अनि हजुरमा चाहिँ सक्सेसफुल्ली सेभ भनेर चाहिँ लेखेर आइसकेको छ भने हजुरको कलेज र प्रोग्राम चाहिँ सेभ भइसकेको छ भनेर चाहिँ बुझ्नु होला। अनि यो कन्फर्मेसन पेज डाउनलोड गर्ने कुरा अब टाइम ड्युरेसन एमइसीले इन्क्रिज भएको हुनाले गरेको हुनाले अब भोलिको दिनपछि नै हजुरको त्यो अप्सन चाहिँ आउँछ होला है त। यदि हजुरको यो अप्सन आयो भने यस्तो देखिन्छ है त। यहाँ हेर्न सक्नुहुन्छ, मैले पहिल्यैदेखि गोलो गरेर लगाएको छु। यो जुन डाउनलोडवाला सेक्सनमा छ नि, जहाँ चाहिँ हजुरको कन्फर्मेसन पेज छ, एडमिट कार्ड छ, त्यसपछि हजुरको स्कोर कार्ड छ, त्यही चाहिँ सबभन्दा तल हजुरको यहाँ हेर्न सक्नुहुन्छ download college priority confirmation page भनेर चाहिँ लेखेको छ है त। सो हिजो नै कसैले यदि कन्फर्मेसन पेज डाउनलोड गरिसक्नु भएको छ भने त्यो त सुरक्षित राख्नु नै होला। र फेरि शुक्रबार भोलिको दिनपछि हजुरले लगभग शनिबार अथवा शुक्रबार राति 12 बजेपछि नै एकचोटि चाहिँ हेर्नु होला। फेरि पनि एकचोटि डाउनलोड गर्न चाहनुहुन्छ भने डाउनलोड गरेर।
राखे चाहिँ हुन्छ है, त्यसमा केही मिस्टेक चाहिँ हुँदैन। सो यस्तो चाहिँ अप्सन हजुरको आउँछ। अब यो अप्सन चाहिँ हजुरको शुक्रबार पछि नै आउँछ होला जस्तो मलाई लाग्छ है त, because time duration चाहिँ थपेको छ है त एमइसीले हजुरको प्रायोरिटी सेटिङ गर्ने। सो कसैको यदि छुटेको थियो बिर्सिएर अथवा केही चेन्जेसहरू गर्न छुटेको थियो हिजो सर्भर डाउन भएर, हजुरले अब चाहिँ गर्न चाहिँ सक्नुहुन्छ है त। ल त हुन्छ, बाई।